है भन भन भाइ हो है राम्ररी भन
देउसी रे, देउसी रे,
है रमाइलो छ मा है सोल्टिनी टोली।
देउसी रे, देउसी रे।
म कलाकार हुनुको एउटा बेसिक प्र्याक्टिस हुन्छ नि, एउटा सुरुवात मेरो सारेगामा चाहिँ देउसी भन्दा हुन्छ।
परीक्षाजीको घरमा देउसी खेल्न आउँदा त अघि नै हामीले भने जस्तो देउछोरी भन्थे कि देउसी रे भन्थे?
देउछोरी भन्दाखेरि चाहिँ बाबाले रिसाउनुहुन्थ्यो।
उहाँहरूको छायामा पर्छु भन्ने डर थियो कि थिएन तपाईँलाई?
हजुर छायामा पर्छु भन्ने चाहिँ थिएन, मायामै पर्छु भन्ने थियो। माया नै छ अहिलेसम्म पनि।
कस्तो अप्ठ्यारो क्वेसन रहेछ यार यो त, मैले त एन्सरै जानेन।
डिरेक्सन चाहिँ अब यो के भन्ने, अब बाध्यता यहाँ आइसकेपछि चाहिँ मलाई
ए हो र। अहिले चाहिँ कस्तो खालको मेन्टालिटी छ तपाईँको अहिले चाहिँ?
मेरो अलिकति पुरातनवादी मेन्टालिटी छ।
सोल्टिनी तपाईँहरूको टिम कुन रूपमा उत्रिन्छ जस्तो लाग्छ?
हामी खरो रूपमा उत्रिन्छौँ।
होइन, 2-3 वर्ष कति प्रकाशजी कति के
होइन, हामी यहाँ फिल्म प्रमोसन गर्न आएको कि मान्छेको उमेर हिसाब गर्न आएको?
उहाँले राष्ट्रिय जनगणनामा जाहिर खानुहुन्छ कि के हो?
उहाँ यङ पनि हुनुहुन्छ, मच्योर्ड पनि हुनुहुन्छ, एक्सपिरियन्स्ड हुनुहुन्छ। उहाँको इन्ट्रेस्टिङ फ्याक्टै त्यही हो।
सोल्टिनीलाई त ज्यानै हाजिर छ।
कसरी ढल्नुहुन्छ सिचुएसन अनुसार प्रकाशजी?
कसरी
मैले अघिल्लो वर्षबाट चाहिँ नढल्ने विचार गरेँ। सिचुएसन अनुसार बोल्दाखेरि, सिचुएसन अनुसार कार्यक्रममा आफ्नो मन्तव्य राख्दाखेरि।
तपाईँहरूलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ टिम सोल्टिनी, सोल्टिनीबाट हुनुहुन्छ सोल्टिनी परीक्षा लिम्बू, सोल्टिनीको सोल्टा हो प्रकाश सपुतजी। त्यस्तै गरी हाम्रो कि क्रिएटिभ डिरेक्टर प्रोजेक्ट हेड
प्रोजेक्ट होइन।
क्यारेक्टर पनि हो हाम्रो, पात्र पनि हो।
ए character and project head Sujan Khatiwada.
हजुर
त्यस्तै गरी वान अफ the artist हुनुहुन्छ हाम्रो सुन्दर धिताल। त्यस्तै गरी अर्को वान अफ the सुन्दर धितालजीको I think को एक्टर हुनुहुन्छ होला फिल्ममा सब्बु गुरुङजी। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
हामी रोल भएको छैन नि है?
भइसक्यो।
छैन केही छुटाउनु केही मिस्टेक भयो?
के हो? होइन होइन छैन।
ए हो,
म त तपाईँले केही भन्नु भएन स्टार्ट गर्नुभन्दा अगाडि। अनि
अनि के उ गर्नु?
ए ला हो,
एक्सन।
सुटिङ हो र नरिवल बोकेर।
पैसा राख्नुहोस् त यहाँ, ल
सबै
निकालौँ। यो दसैँमा देउसी भैलो खेल्ने बेला भएको छ, यसो दक्षिणा पनि हुन्छ होइन। भट्याएर सुरु गऱ्यौँ कि प्रकाशजीलाई त के
राम्रो
पहिला
अनुभव छ नि
आउँछ।
दक्षिणाबाट सुरु गरौँ।
होइन। भट्याएर अनि
है भन भन भाइ हो है राम्ररी भन
देउसी रे, देउसी रे,
है रमाइलो छ मा है सोल्टिनी टोली है देउसी रे खेल्दै है आएका छौँ रे है हामी त्यसै है आएको होइन है अर्जुन सुवेदीले है पठाएको है कार्तिक छमा है सोल्टिनी भन्दै है आएका छौँ रे
देउसी रे, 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 देउसी रे,
देउ छोरी
देउसी रे,
है माया र पिरिम
देउ छोरी
देउसी रे,
है खतरा छ फिल्म
देउ छोरो
देउसी रे,
है हेर्नु होला।
देउसी रे।
देउसी रे।
Thank you.
धन्यवाद।
ओहो कस्तो कस्तो राम्रो
कस्तो राम्रो है। ओहो, यो त धेरै देउसी भैलो त बिर्सिसकेको रहेछ त।
हो नि।
अहिले त यो त संस्कृति जोगाउने भन्ने मात्रै होला, खेल्ने त होइन होला। प्रकाशजी, अनुभव छ तपाईँलाई देउसी भैलो नखेलेको कति वर्ष भयो तपाईँले?
धेरै वर्ष भयो अलिकति नखेलेको। अलिक पहिला काठमाडौँ भर्खर भर्खर आउँदा पनि हामी विभिन्न संस्थाहरू मार्फत पहिला त म त अझ पहिलो 2-3 वर्ष त देउसीमा मैले टन्नै पैसा कमाउँथेँ, किनभने विभिन्न सङ्घ संस्थाहरूको होइन काठमाडौँमा पनि जस्तो त्यतिखेर अझै धेरै यो ऊहरू प्राइभेट लेभल र गैर सरकारी सरकारी संस्थाहरू धेरै हुन्थ्यो नि त। जस्तो पहिला त आमा समूहदेखि अथवा विभिन्न सङ्घ सङ्गठनहरू, पछि बरु विभिन्न कोल्याप्स हुँदै गयो, कति कुनै राजनैतिक सङ्गठनहरू, भातृ सङ्गठनहरू अनि सानो सानो टोल विशेष सङ्गठनहरूले चाहिँ देउसी खेल्न बोलाउने अनि एक दिनमै एक घन्टा त्यहाँ गएर एकछिन गाइदिने अनि फेरि अर्को त्यहाँ गएर गाइदिने गर्दाखेरि देउसीमा टन्नै पैसा कमाइन्थ्यो। काठमाडौँ आएपछि चाहिँ गाउँ हुँदाखेरि त अब त्यो कुरै छोड्दिनँ। हाम्रो बेस नै म कलाकार हुनुको एउटा बेसिक प्र्याक्टिस हुन्छ नि, एउटा सुरुवात मेरो सारेगामा चाहिँ देउसीभन्दा हुन्छ है।
र परीक्षाजीको घरमा देउसी खेल्न आउँदा त अघि नै हामीले भने जस्तो देउछोरी भन्थे कि देउसीरे भन्थे?
देउछोरी भन्दाखेरि चाहिँ बाबाले रिसाउनुहुन्थ्यो। मेरो बाबा अलिक कडा हुनुहुन्छ क्या। तर मलाई पनि याद छ, हामी चाहिँ सानो, अहिले पनि सानो त सानै हो त्यही भन्नुहुन्छ होइन, तर अझै सानो हुँदाखेरि चाहिँ हामी चाहिँ डान्स क्लासबाट टुर जान्थ्यौँ कि, अनि कतिवटा ठाउँमा जाने अनि डान्स गर्ने डिफ्रेन्ट डिफ्रेन्ट गीतमा, त्यो चाहिँ एकदमै मिस हुन्छ। अनि त्यहाँनिर साथीहरू, दाईहरू, दिदीहरू अनि खेल्यो, प्लस गाउँमै पनि भैलो खेल्न जाने ठ्याक्कै लक्ष्मी पूजाको दिन, अनि त्यो कुराहरू, त्यो माहौलहरू चाहिँ अहिले चाहिँ मिस हुन्छ। यहाँनिर चाहिँ त्यस्तो अलिकति छैन नि त, अनि त्यही भएर त्यो चाहिँ रमाइलो लाग्छ तिहार भनेर सम्झिँदा।
र अब परीक्षाजीको अब अलिकति सोल्टिनीसँगै जाँदाखेरि चाहिँ I think तपाईँको टाइटल रोलमा प्ले हुनुभएको फर्स्ट टाइम नै हो है?
हो।
तपाईँ नै हो नि सोल्टिनी होइन?
हो।
र I think एकदम सर्ट टाइममा नै यो खालको लिड रोलमा पाउनु भनेको चाहिँ एउटा आर्टिस्टको लागि अलिकति गर्वको कुरा पनि होला। त्यो सँगसँगै अब धेरै कुराहरू जोडेको हुन्छ नि त, प्रेसर त अब जो टाइटल छ त्योमै हुने भयो। तपाईँलाई प्रेसर छ यो फिल्मबाट?
मैले अस्ति खासमा यसो सोचिरहेको थिएँ होइन, मैले प्रेसर लिनुपर्छ कि लिनु पर्दैन भनेर। अनि मलाई के फिल भयो भनेदेखि हुन त मुभीमा जोडिसकेपछि एक्टर सबैजनाको रेस्पोन्सिबिलिटी इक्वली नै हुन्छ, तर मलाई चाहिँ अस्ति पनि मैले भनेको थिएँ हाम्रो ट्रेलर रिलिज इभेन्टमा,
त्यहाँ नभनेको कुरा
होइन होइन त्यहाँनिर भनेको थिएँ, तर त्यही नै कुरा हो, क्वेसन त्यही भएपछि अब एन्सर पनि त्यही नै हुन्छ नि त होइन। के भन्छ अरे, मुभीको लिड भनेको चाहिँ जहिले पनि डिरेक्टर नै हो जस्तो लाग्छ कि मलाई। एउटा राम्रो डिरेक्टरले चाहिँ नन एक्टरलाई पनि, नन एक्टरबाट पनि राम्रो काम निकाल्न सक्नुहुन्छ होइन। अनि पहिला थोरै स्क्रिन टाइम थियो या त अहिले धेरै स्क्रिन टाइम थियो भने त्यसरी प्रेसर लिने भन्दाखेरि पनि मैले काम गर्ने टाइमसम्म जति प्रेसर लिनुपर्ने थियो, सुटको लास्ट डेटसम्म प्रेसर लिएँ। अब प्रेसर लिनु भनेको त्यो चाहिँ राम्रो होइन। अनि मैले त्यसरी ल्या, अब मैले फर्स्ट टाइम यसरी काम गरिरहेको छु, अब के हुन्छ भनेर त्यसरी मैले सोचेको छैन, किनभने फ्युचरमा अरू प्रोजेक्टहरू पनि छ होइन। अनि तर जे होस् राम्रै गरी लिनुहुन्छ होला भन्ने चाहिँ छ अडियन्सले।
र यो दसैँदेखि
मेरो टर्न पनि आउँछ, म यस्तै गर्छु, यस्तै गर्छु।
ट्याक्कै दिइहालौँ नि त परीक्षालाई ताली ताली बजाउने चान्स दिउँ होइन। अब प्रकाशजीको त अब कुरै नगरौँ है, तपाईँ र हिजो आज
Thank you.
तपाईँ र हाम्रो केदार घिमिरेजी त अहिले हरेक फेस्टिभलमा र प्रायः जस्तो विकमा तपाईँहरू नै भइरहनु भएको छ, यत्र तत्र सर्वत्र होइन।
यत्र तत्र सर्वत्र।
अनि यो सर्वत्र हुँदाखेरि चाहिँ कस्तो कस्तो हुँदा रहेछ भन्दा पनि त्यो अहिले त त्यो फिल्म रिलिज हुँदाखेरिको हुने जुन अनुभव हुन्छ नि त्यो फिलै गर्न छोड्नु भयो कि अथवा त्यो खालको के छ अहिले तपाईँमा?
होइन, त्यस्तो त हुँदैन। अब झन् बढी चाहिँ अब मलाई चाहिँ अहिले पर्सनली जस्तो भर्खरै मान्छेहरूले स्क्रिनमा दसैँमा दुईवटा चलचित्र हेर्नुभयो होइन, अब पक्कै पनि अघि परीक्षाजीले भने जस्तो हरेकको कथा फरक हुन्छ होइन, टिम फरक हुन्छ, स्टोरी टेलिङ स्टाइल फरक हुन्छ। पक्कै पनि यो चलचित्र हेर्दाखेरि छुट्टै भाइब्स नै आउँछ। त्यसमा मलाई इन्डिभिजुअल मलाई मात्र हेर्ने, उहाँलाई मात्र हेर्ने, उहाँहरूलाई मात्र हेर्ने भन्दा पनि होइन, ओभरअलमा कथाले बाँध्दै लैजाने हो र मान्छेहरूलाई मन छुने नछुने भन्ने कुरा त निस्किने बेलासम्म अनि त्यसपछि हुने हो। तर अब एउटा फ्रेस आर्टिस्ट भएको हिसाबले पनि अब सँगसँगै आउँदाखेरि मान्छेहरूलाई इन्भाइट गर्न पनि हुन्छ नि, अनि त्यसले अलिकति हुन्छ नि।
अहिले तपाईँको दुईवटा फिल्म लागिरहेछ नि, हरिबहादुरको जुत्ता र माइतीघर चलि नै रहेको छन् होइन। अब फेरि पनि त तपाईँलाई किन के यो फिल्मबाट कता मेरो लुकाउनुहोस् भन्ने टिममा केही तपाईँले केही गर्नुभयो
होइन होइन, म चाहिँ खासमा
अथवा अलिकति मलाई बढी प्रमोट नगर्नुहोस् अथवा म हिँड्नु नपरोस् भन्ने त्यस्तो केही फिल भएको छ अथवा तपाईँले त्यो टिमसँग, सोल्टिनी टिमसँगै भनौँ न,
होइन, म चाहिँ सुरुमा धेरै जस्तो अलि फरक तरिकाले केही प्रमोसन गर्न सकिन्छ यसरी भने अब एकदमै धेरै मिडियामा एक्सपोज भइरहेछ 3-4 महिनादेखि कन्टिन्यू होइन, अब फरक तरिकाले के गर्न सकिन्छ भने गरौँ भनेर सुजनजीलाई त भनेको थिएँ भन्न त। तर अब फेरि भन्दा भन्दै पनि अब टाइम सर्ट छ, सबैजनालाई नै
भन्दा भन्दै एक हप्ता बाँकी भन्नु रहेछ।
कस्तो अप्ठ्यारो क्वेसन रहेछ यार यो त, मैले त एन्सरै जानिनँ। Nice revenge.
र यता सुजनजी प्रोजेक्टको हेड भएपछि अहिलेसम्म तपाईँले के कुरामा एकदमै प्रेसर भइरहेछ भन्नु त?
प्रेसर त केही कुरा पनि भएको छैन।
छैन हो र?
छैन छैन छैन, प्रेसर त केही कुरामा पनि भएको छैन।
होइन होला।
अनि
तपाईँलाई लाग्दैन हाम्रो मुभीको प्रमोसन ढिला स्टार्ट भइरहेको छ? किनभने ठ्याक्कै तपाईँहरू 1 विकमा यसरी मिडिया प्रेजेन्स भइरहनु भएको छ, अनिखेरि अलरेडी अरू फिल्महरूले पनि ओभरल्याप गरिरहेको छ, त्यही डेटमा अरू दुईवटा फिल्म त नयाँ फ्रेस त छँदैछ, पुरानो फिल्महरू पनि लागिरहेको छ होइन?
हजुर हजुर,
यो कुरामा त तपाईँहरूलाई तनाव होला नि।
भनेको हामीलाई फिल्ममा चाहिँ विश्वास छ होइन। अब सबैलाई नै हुन्छ आफ्नो आफूले काम गरिरहेको कर्ममा। अनि अब त्यही नै हो, प्रेसर भन्दा नि मैले चाहिँ सधैँ इन्जोय गर्छु। अनि प्रमोसन ढिलो चाँडो भन्दा नि कतिसम्म गर्न सकिन्छ र रिच नै हो होइन। अनि हामीले चाहिँ प्रमोसन धेरै ठाउँमा गर्ने भन्दा नि अलिकता क्लेभर तरिकाले गरौँ प्रमोसनलाई भनेको मिडियामा नि भइरहेछ अनि डिफ्रेन्ट सोहरू नि भइरहेछ।
कसरी गरिरहनु भएको छ, कहाँ कहाँ?
अनि हामी भोलिदेखि, आज भनेको 1 गते भयो आज, भोलिदेखि 2 गते देउसी भैलो कार्यक्रम लिएर देशव्यापी जान लागिरहेछ।
हो हो। ए हो, वा, मैले यत्तिकै अघि नै देउसी भैलो गाउन लगाएको है तपाईँहरूलाई।
हजुर। ए होइन नि, तपाईँलाई धिब्रो भात कस्तो अगाडि नै थाहा पाउनु भयो।
नाइस न है।
तपाईँको लागि पनि ताली।
होइन मलाई साँच्चै कि हो क्या, मलाई थाहा थिएन तपाईँहरू देउसी भैलो यसरी लाने भनेर।
हो, हामी भोलिदेखिबाट जाँदैछौँ। भोलि दमक अनि अर्को मधु
प्लिज माइकमै बोलिदिनु होला समातेर है।
अनि मिक्ला,
मिक्लाजुङ मोरङ मधुमल्ल महोत्सव कार्तिकको 2 गते।
अनि त्यसपछि 3 गते धरान जाँदैछौँ, अनि 4 गते पोखरा, 5 गते काठमाडौँ।
ए वा, देउसी भैलो तपाईँहरू टिम नै मिलेर खेल्दै
हजुर,
6 गते मुभी रिलिज हुँदैछ,
हुनुहुन्छ।
6 गते मुभी
हेरिदिनु होला।
कार्तिक 6 गते फिल्म रिलिज हुँदैछ
देउसी खेल्दै मुभी हेर्दै हो।
है। हो, नाइस नाइस, यो स्ट्राटेजी चाहिँ राम्रो।
मिल्छ मिल्छ भने तोपे सलाम पनि दिनु न।
होइन, यो चाहिँ अलि नयाँ इन्फर्मेसन भयो नि त सोल्टिनी टिमबाट।
ओहो,
र अब यताको हाम्रो सुन्दर सोल्टा भन्नु पऱ्यो होइन, यो फिल्ममा मैले योभन्दा अगाडि तपाईँले अभिनय गरेको फिल्महरू चाहिँ, ओ सो सरी है, मैले हेर्न पाएन, एकदमै ढिला प्रिमियर भएको थियो।
यो काट्नु है,
र त्यसमा पनि प्रोजेक्ट हेड सुजन खतिवडा,
ए हो, ए तपाईँ रङ्गेलीमा नै हुनुहुन्थ्यो?
हजुर,
ए ओके, राम्रै गर्नुभयो होला त्यसमा।
दोहोरिरहेको छु।
ए अँ, अर्जुनजीको के पर्नु भयो तपाईँ?
कास्टिङ काउचमा राम्रै छ उहाँको।
अर्जुनजीले कास्टिङ काउच गर्नुभयो तपाईँलाई?
होइन, अब त्यो काम राम्रो लाग्यो होला दाइलाई, अरू त के नै हुन सक्छ, के नै गर्न सक्छु र मैले।
होइन होइन, उहाँले अस्ति नै एकदम थिएटरमा फर the first time हाम्रो रेखा दिदीलाई डेब्यू गराएर एकदम कमर्सियल्ली पनि सक्सेस गराउनु भयो नाटक मिरा।
हजुर,
अनि त्यसमा उहाँले डिरेक्सन गर्नुभएको थियो। त्यसको लागि चाहिँ अब के भन्छ, डिरेक्टरै त्यति राम्रो भएपछि त अब एक्टिङ पनि राम्रो गर्नुहुन्छ होला भन्ने आशा छ तपाईँलाई होइन?
होला।
यो राम्रो कुरा, यसमा नि ताली पड्काउँ कि हो।
होला।
यसमा चाहिँ सोल्टिनीमा त अब सोल्टिनी परीक्षाजी हुनुहुन्छ, अहिलेको जल्दा बल्दा प्रकाशजी हुनुहुन्छ होइन?
हजुर हजुर
अनि उहाँहरूको छायामा पर्छु भन्ने डर थियो कि थिएन तपाईँलाई?
हजुर।
र अहिले चाहिँ
उहाँहरूको मायामा है, यो छायामा होइन।
अनि अहिले चाहिँ
अहिले चाहिँ यहाँसम्म भनेको, यहाँसम्म आउँदाखेरि त अब तपाईँ टिम अप हुनुभयो होला के हुनुभयो होला, यत्रो भनेको टाइटल पनि होइन, अलरेडी प्रकाश सपुत भइरहेको, अनिखेरि त्यसमा मेरो चाहिँ रोल के हो त भन्ने खालको कन्सियस हुनुभयो तपाईँ?
यस्तो हुन्छ, अब त्यो कसरी हेर्ने गरे हुन्छ भन्ने कुरा हो। अब म त्यसरी हेर्दै हेर्दैन। अनि अब स्क्रिप्ट हेर्दाखेरि चाहिँ जहिले पनि मैले काम गर्दाखेरि चाहिँ मलाई एक सिन दुई सिन छायामै पर्ने क्यारेक्टर अलरेडी थाहा हुन्छ नि त डिरेक्टरलाई। अब म त डिरेक्टर नि हो नि त, अघि भन्नुभयो, अलरेडी थाहा हुन्छ यो छायावाला क्यारेक्टर हो। अनि त्यो छायावाला क्यारेक्टरहरू पनि छाया जस्तै गरी काम गर्नुपर्छ क्या, त्यसरी नै काम गर्नुपर्ने हुन्छ नि त। अनि थाहा थियो म गइसकेपछि अब पहिल्यैदेखि काम गरिरहेको टिम हो, जस्तै अब अर्जुन दाई, सुजन दाई पहिल्यै काम गरिरहेको मान्छे भयो। अनि अब प्रकाश दाईसँग गरेको थिएन, परीक्षालाई चिनजान थियो, गरेको थिएन, अब सबैसँग नै गरेकै हो। अनि छायामा पर्छु भन्ने चाहिँ थिएन, मायामै पर्छु भन्ने थियो, माया नै छ अहिलेसम्म पनि। अनि गाह्रो पनि भएन क्या काम गर्नलाई, सजिलो नै भयो। अनि त्यस्तो छैन छायामा पर्ने खालको।
रोल के छ ट्रेलरको जत्तिकै छ कि अझै लामो, अझै छोटो छ कि?
त्यति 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 नै हो। अब एक दुई ठाउँमा बोलेको छु, त्यहाँ बोली आवाज सुनेको छैन। अनि राम्रो छ, म साथीको रोलमा छु, राम्रो छ, म छोडेको छैन मैले साथ।
तपाईँ त अब थिएटर ब्याकग्राउन्डको हो नि त होइन?
हजुर।
डिरेक्सनमा त्यो पनि एक्टिङ चाहिँ तपाईँको रहर हो?
होइन, खासमा म एक्टर हो, डिरेक्सन चाहिँ अब यो के भन्ने, अब बाध्यता यहाँ आइसकेपछि चाहिँ मलाई हो हो, नभए त्यहाँ दाइलाई सोध्नु होइन कहिले,
अँ ए हो र? ए हो।
नत्र प्रकाशजीलाई सोध्नु अरे।
दाइलाई सोध्नु, डिरेक्सन बाध्यता हुन्छ कहिलेकाहीँ।
ए ओके, डिरेक्सन चाहिँ बाध्यता।
त्योभन्दा पनि कस्तो भयो भन्दाखेरि अब एक्टिङ गरिरह मैले खासमा अब थिएटरमा पहिल्यैदेखि एक्टिङ गरिरहेको, अनि अब त्यही त हुन्छ नि, अब काम गर्दै गएपछि अनि सबैजनाले अब त डिरेक्सन गर्नुपर्छ यस्तो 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 भनेर उचालिँदै गर्दा म हल्का उचालिएको, अनि तर त्यहाँ पनि ठिकै रहेछ मेरो, थाहा हुँदैन हनुमान जस्तो के उड्न सक्ने चिज थाहा थिएन, उड्न सक्दो रहेछु भन्ने बल्ल थाहा पाउँदैछु। त्यो चाहिँ खोजिरहेको हो, डिरेक्सनको त त्यति नलेज छैन।
दुईटामा तपाईँलाई अनुभव कस्तो रह्यो?
अनुभव चाहिँ दुइटै रमाइलो भयो, तर भित्रबाट चाहिँ अझै पनि म डिरेक्टर हो भने जस्तो चाहिँ लाग्दैन मलाई, म एक्टरै हो जस्तो लाग्छ।
भनेपछि अब डिरेक्सनलाई अलिकति पछाडि हटाएर एक्टिङमा अगाडि बढ्नुहुन्छ।
या त अब कमजोर चिजलाई अलि मजबुत बनाउने हो कि, हेरौँ।
यो चाहिँ ठिक छ है।
यो
होइन?
यहाँ आउनुपर्ने थियो गुजबाम।
घरैबाट तयारी हो कि
ए ओके
एक्चुली गुजबम्स आउँदा चाहिँ नभनेको।
ओके।
सबुजी, अब सबुजीको चाहिँ अलिकति यो टिममा मेरो लागि चाहिँ एकदम नयाँ नै हुनुहुन्छ।
हजुर नमस्ते दाइ।
तपाईँ के बोल्न दिइहाल्नु त, केही आएको थियो?
आएको थियो कन्ट्रोल गर्नुभयो। यहाँसम्म आएको थियो।
ठिक छ, केटी भएर मात्रै हो, केटाले भएर भने भए त। हजुर
केटी भएर मात्र हो, केटा भए त अरे।
दाइ भन्नुभयो नि त उहाँले।
ए सरी सरी ल मेरो एकदम ए
दाइ नै भन्ने हो कहाँ?
ए ए भनेको नि फेरि तपाईँ चाहिँ।
अन्त सर भन्नुपर्ने हो, नर्मली मैले दाइ नै भनिरहेको हुन्छु कि अनि
मैले दाई भनेको भए रिसाउनुहुन्थ्यो क्या, अब सबुजीले बुझ्नै बुझ्नु भएन, बुझ्नुभयो?
त्यही गाह्रो छ।
मैले दाई भनेको भए रिसाउनुहुन्थ्यो, तपाईँले दाई भनेर रिसाउनु भएन रे
ए ए ठिक छ ठिक छ, thank you दाइ।
मिल्छ भने भाइटिका पनि लगाऊँ है।
हस्।
तपाईँलाई।
अँ अब अलिकति तपाईँको ब्याकग्राउन्डमा जाऊँ न त, भने यो टिमसँग कसरी जोडिनु भयो, योभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ तपाईँ? एक्टिङबाटै आउनु भएको थियो कि अथवा कसरी आउनुभयो? होइन त्यही त।
हजुर एक्टिङबाट नै, हजुर थिएटरबाट नै।
ए तपाईँ पनि थिएटरको हुनुहुन्छ?
हजुर मैले 5 कि 6 इयर्स गरेँ थिएटर, अनि बिचमा एनएससीमा पनि ड्रामा गरेँ, बिचमा धेरै ड्रामाहरू गरेँ।
अनि मुभी?
मुभी चाहिँ गरेको रिलिज भएन।
कुन?
एउटा थियो ज्यास्पिन भन्ने थियो अगाडि नै, 4 वर्ष अगाडि होला मेबी।
अनि
अनि त्यसपछिको चाहिँ यही नै हो, सोल्टिनी नै
कसरी जोडिनु भयो सोल्टिनीमा?
हो। सुजनले फोन गर्यो अनि एउटा अडिसन भिडियो पठाइदियो मैले, अनि
वाह वाह अडिसन।
Casting couch type.
Audition video बनाइ पठाइदियो भन्नुभयो नि, एउटा सानो क्लिप पठाइदिएँ मैले, अनि त्यहीबाट दाइहरूले सेलेक्ट गर्नुभयो, अर्जुन दाइहरूले।
ए कुन?
कुन चाहिँ थियो,
ए ओके। अनि कस्तो एक्सपिरियन्स रह्यो तपाईँको सेकेन्ड मुभी भनौँ न सुटको हिसाबले त होइन?
रमाइलो भयो।
एकदम तपाईँलाई एकदम गाह्रो लागेको र एकदमै अहिले सम्झिँदाखेरि पनि आनन्द आउने के छ सोल्टिनीसँगको इन्सिडेन्ट भनौँ?
सोल्टिनीसँगको अब गाह्रो त त्यही नै है, बिहान चिसो हुन्थ्यो, त्यो अति चिसो के त्यो ठाउँ भोजपुर एकदमै चिसो। अनि परीक्षा र म हामी बिहान उठेर 4 बजी उठेर मेकअप गर्दा पनि ड्रायर लिएर गर्थ्यौँ क्या हामी, त्यो रेडी ड्रायर साइडमा हेयर ड्रायर के, हेयर ड्रायर लिएर मेकअपहरू गर्थ्यौँ। त्यो चाहिँ अलिकति चिसोले गर्दा चाहिँ त्यो वेदर ठाउँ नै चिसो भएर थियो। अनि अरू कुरा चाहिँ अब जसरी प्रकाश दाई अनि परीक्षा बहिनी जसरी टिमहरूमा दाईहरू सबै मभन्दा सिनियर नै हुनुहुन्थ्यो, सबैजनाहरूसँग काम गर्न पाउँदा चाहिँ राम्रो एक्सपिरियन्स भयो। अनि प्लस अर्जुन दाई उहाँ युएसबाट आउनुभएको डिरेक्सन गर्नको लागि, दाई त यहाँ बस्नु हुँदैन, उहाँ गएर यस्तो डेडिकेसन दिएर यस्तो राम्रो डिरेक्टरसँग काम गर्नु पाउँदा पनि रमाइलो भयो।
अनि तपाईँले प्रकाश सपुत भन्ने नाम सुन्नुभएको थियो?
प्रकाश दाईको त म फ्यानै थिएँ पहिलादेखि।
हो, के को फ्यान?
त्यो घलबन्दी चाहिँ गीतको फ्यान थिएँ दाईको चाहिँ।
ए हो, कस्तो इमेजिन गर्नुभएको थियो तपाईँले?
हजुर दाई, होइन दाईलाई मैले अगाडि पनि भनेको थिएँ भेट्दाखेरि, सुरुमा फर्स्टमा झापामा भेट्दाखेरि, हजुर दाई हजुर होला एउटा दोहोरी गीत लगभग हामी पहिला अगाडि त खासै दोहोरी गीतहरू सुन्थेन नि त, अनि दाईले गर्दा चाहिँ हाम्रो अहिलेको सबैजनाले क्या, सबैजनाले सुन्नुहुन्छ नि त दोहोरी गीत अहिले। अनि दाईले चाहिँ दोहोरी इन्डस्ट्रीलाई पनि धेरै नै योगदान दिनुभयो जस्तो लाग्छ मलाई प्रकाश दाईले। अनि योभन्दा अगाडि त
अनि उहाँको अहिलेको फिल्मको जर्नीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ त?
जर्नीलाई पनि दाइले क्यारेक्टरहरू गर्दै गर्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर। अगाडिको माइती घरको पनि मन पर्थ्यो मलाई त, हरिबहादुरको जुत्ताको पनि एक्सपेक्ट गरेको थिएन मैले, कस्तो राम्रो गर्नुभएको रहेछ त्यो, के अरे क्यारेक्टर डिफ्रेन्ट रहेछ दाइको, अलिकति भिलेनको रहेछ, त्यो पनि राम्रो लाग्यो दाइ।
ओके, यसमा चाहिँ कस्तो छ तपाईँहरूको क्यारेक्टर?
यसमा चाहिँ एउटै गाउँको साथीहरू, साथीभाइहरूको
यो चारजना मध्ये एकदमै छेउमै नपरोस् हुन्थ्यो भन्ने चाहिँ को लागेको तपाईँलाई सुटमा?
सुटमा त्यस्तो त कोही थिएन, हामी लगभग सँगै हुन्थ्यो है, हामी लगभग सँगै नै हुन्थ्यो चारजना।
Off camera?
अनि आगो ताप्यो, जिस्क्यो, बस्यो, त्यस्तो त भएन, ऊ चारजनैसँग हुन्थ्यो म लगभग सँगै नै।
इन्ट्रेस्टिङ क्यारेक्टर को लाग्यो तपाईँलाई यहाँकोमा सबैभन्दा अलिकति रोचक?
इन्ट्रेस्टिङ क्यारेक्टर सुन्दर दाइ।
ए हो, किन, कसरी?
हजुर अब त्यो त्यसको लागि त सङ्गत गर्नुपर्छ अनि थाहा हुन्छ।
हो तपाईँ त्यस्तो रमाइलो हुनुहुन्छ? हो।
भर्खरै भजन सब
हजुर,
ए भजन पनि गाउनुहुन्छ?
अब मुड हो, के मन लाग्छ अहिले त गफ गर्ने मुड भयो।
अहिले के गर्ने मुड छ तपाईँलाई?
दाइले एकदमै राम्रो भजन गाउनुहुन्छ। खासमा हामी सँगै बसिरहँदा दाइले यस्तो राम्रो मिठो मिठो भजन गाउनुभएको थियो होइन, अनि मैले स्टोरीमा पनि लगाएको थिएँ, एकदम राम्रो गाउनुहुन्छ।
अँ है।
Thank you.
Okay, रियाज गर्दै गर्नु होला, हामी कुनै पनि बखत तपाईँलाई भजन गाउन लगाउँछ।
हो।
हुन्छ।
र अघि नै हाम्रो सब्बुजीले भने जस्तो प्रकाशजीको दसैँमा दुईवटा मुभी रिलिज भएको थियो र कमर्सियल वाइज पनि ओके गुडकै फेजमा हुनुहुन्छ अहिले पनि, चलि नै रहेको छ। लाइफ टाइम कति कमाउनुहुन्छ भन्ने त त्यो बाँकी छ होइन, तर क्यारेक्टर वाइज चाहिँ तपाईँले अहिलेसम्म गरेको फिल्महरूमा डिफ्रेन्ट डिफ्रेन्ट र अलिकति जस्टिस गरेको जस्तो पनि देखियो, राम्रो पनि छ होइन। र तपाईँलाई चाहिँ उहाँले भने जस्तो एउटा लोकदोहोरी गीत मार्फत, गीत सङ्गीत मार्फत एक खालको परिवर्तन ल्याउने सर्जकको रूपमा चिनिरहेको, अनि यो फिल्मको जर्नी चाहिँ तपाईँले सोचे जस्तो र तपाईँले चाहे जस्तो भइरहेको छ कि छैन? अबको जर्नी चाहिँ के हुन्छ? किनभने यो वर्ष मात्रै पनि तपाईँको लगभग 3-4वटा फिल्म रिलिज हुन्छ होला, सायद 4वटा रिलिज हुन्छ नि त होइन? यो बारेमा तपाईँले अहिले चाहिँ कस्तो खालको मेन्टालिटी छ तपाईँको अहिले चाहिँ?
मेरो अलिकति पुरातनवादी मेन्टालिटी छ, ओल्ड क्लास मेन्टालिटी छ मेरो चाहिँ होइन। एनिवेज, होइन, जस्तो म म्युजिकबाटै आएको भए पनि, जस्तो म्युजिकमा पनि कथा भनिरहेको, आफैले पनि जानी नजानी अभिनय गरिरहेको र विशेष गरेर मलाई चाहिँ स्टोरी टेलिङमा अलि बढी रुचि भएको, अनि मलाई फिल्म चाहिँ एउटा ठुलो क्यानभास हो जस्तो महसुस हुन्छ कि त्यसमा तपाईँको सङ्गीत पनि अट्छ, त्यसमा भावना अट्छ, साहित्य अट्छ, समाज अट्छ होइन। अनि कथाहरूलाई, पात्रहरूलाई अझै डिटेलिङमा देखाउन पाइन्छ भने जस्तो लागेर मलाई चाहिँ पहिलाबाट नै म म्युजिक सुरु धेरैजनालाई थाहा पनि छैन अथवा मेरो पहिलो मुभी रिलिज भएपछि मैले धेरै ठाउँमा भनेको पनि थिएँ कि मलाई साँच्चीकै कथामा अथवा चलचित्रमा आउने रुचि चाहिँ पहिलेबाट नै थियो होइन। म लक्किली चाहिँ मैले म्युजिकबाट आफूलाई स्थापित गरेँ, अनि त्यसले गर्दा त्यहाँबाट यता आएको भएर मान्छेलाई सजिलै एज एन एक्टर अलिकति म्युजिकमा देखिरहेको सुनिरहेको मान्छेलाई चाहिँ ठ्याक्कै यतापट्टि देख्दाखेरि, अनि मेरो त्यो जस्तो म्युजिकमा आवाज मात्रै हिट भएको भए पहिला जस्तो हुन्छ नि, क्यासेटमा हेरिन्छ मान्छे कस्तो छ कस्तो छ थाहै हुन्थेन होइन। तर अहिले सोसियल मिडियाले अथवा मिडियाको जमानाले गर्दाखेरि कस्तो भयो भने मान्छेलाई मेरो पर्सनल लाइफदेखि लिएर मेरो अनुहारदेखि हाउभाउ विचार सबै कुराहरू मान्छेलाई त्यो एज अ पर्सन गायकको त कि स्वर मान्छेलाई थाहा हुन्छ कि व्यक्ति थाहा हुन्छ नि त, क्यारेक्टर अथवा एक्टिङ भन्दा पनि त्यो मान्छेहरूको दिमागमा एकदमै गहिरो गरी बसेको छ क्या, प्रकाश सपुत भन्ने एउटा व्यक्ति बसेको छ। त्यसले गर्दाखेरि चाहिँ म पर्दामा आउँदाखेरि झ्याप्पै म जे पात्र भएर आउँछु त्यो चाहिँ मान्छेलाई झ्याप्पै कनेक्ट गर्न अलिकति गाह्रो हुने जस्तो फिडब्याकहरू पाइरहेको थिएँ सुरुको दिनमा। तर अब अहिले त हेर्दै जाँदाखेरि यो पनि एज एन एक्टरै आइसक्यो भने जस्तो छ।
मलाई चाहिँ त्यस्तो छैन, तर मलाई एकदमै धेरै गर्ने मन चाहिँ होइन। अब मैले 2 वर्ष चाहिँ ल फिल्म गरी हेरौँ न, यसमा अलिकति नयाँ नयाँ टिमहरूसँग काम गर्न पाइन्छ। हेर्नु न, मैले यो 2 वर्षमा चाहिँ म यदि फिल्ममा नआएको भए मेरो उहाँहरूसँग भेट हुँदैन थियो कि होइन। यही फिल्मको कुरामै पनि जसो सोल्टिनीमा यस्तो राम्रो राम्रो सङ्गीतहरूसँग म जोडिने मौका पाएको छु। 5-7वटा गीतहरू छ हाम्रो सोल्टिनी फिल्ममा, सबै गीतहरू यस्तो दामी दामी छ। ती त कुनै बेला मेरो गीतहरू हो भन्न पाउँछु नि त मैले, यी गीतहरूमा म फिचर भएको थिएँ अथवा यो हाम्रो गीतहरू हो भन्न पाउँछु नि त। त्यसले गर्दा एउटा इतिहासमा चाहिँ अङ्कहरू थपिन्छ र आफूलाई पछि गफ लाउन पनि पाइन्छ, मैले यस्तो कामहरू गरेको थिएँ भन्ने हिसाबले पनि हो। तर मलाई एकदमै धेरै फिल्म गरिरहन्छु भन्ने पनि छैन, नगर्ने भन्ने पनि होइन। अब चाहिँ बिस्तारै रिलिज सँगसँगै भएको भएर मलाई एकदमै धेरै जस्तो लागेको हो, नत्र वर्षमा 3वटा फिल्म त खासमा ठिकै नै हो जस्तो लाग्छ होइन।
ठिकै।
अब चैतमा रिलिज भएको थियो बसन्त, अनि 6 महिनापछि यो फिल्म आयो, अर्को एउटा 6 महिना अथवा 4 महिनापछि एउटा फिल्म यसरी आएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। तर उहाँहरू एकदमै कन्फिडेन्स हुनुहुन्छ आफ्नो कथालाई लिएर, म पनि आफ्नो क्यारेक्टर लिएर आत्मविश्वास छु। सोल्टिनी राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब त्यो विश्वास हुँदाहुँदै पनि फेरि रिलिजको हिसाबले त तपाईँको लगभग 5-6वटा हलमा फिल्म हुने रहेछ होइन? तपाईँको आफ्नै दुईवटा, अहिले नयाँ आएको जेरी अनटपदेखि लिएर दुईवटा नयाँ फिल्म गर्दाखेरि त लगभग 6-7वटै हुने भयो। यसमा चाहिँ सोल्टिनी तपाईँहरूको टिम कुन रूपमा उत्रिन्छ जस्तो लाग्छ?
हामी खरो रूपमा उत्रिन्छौँ। अब यस्तो यो त अब बिजनेसको कुरा पनि भयो, डिस्ट्रिब्युटर्स मेकर्सहरू अब होइन, अब उहाँहरू प्लान गरेरै जानुहुन्छ होला।
त्यो पनि अर्को त फेरि मेन चाहिँ अब कन्टेन्ट नै भनौँ न, अहिले चाहिँ तपाईँहरूले भन्ने भनेको कन्टेन्ट नै होइन त?
अहिलेसम्म त्यस्तो हो। अनि अब कन्टेन्ट नै हो होइन। अब सुरुमा चाहिँ अलिकति समस्या हुन सक्ला, किनभने अब फिल्म चलिरहेको फिल्महरूदेखि त्यो चाहिँ अब मलाई लाग्छ राम्रै होमवर्क गरिरहनु भएको छ। आज हाम्रो निर्देशकज्यू यो नआउनुको कारणहरू पनि उहाँहरू फिल्मलाई अझै राम्रो बनाउन लागिरहनु भएको छ प्राविधिक रूपमा, र एट the same time अब रिलिज गर्दाखेरि चाहिँ कसरी मिलेर जान सकिन्छ, कसरी धेरैवटा स्क्रिन प्राप्त गर्न सकिन्छ भन्ने हिसाबमा त्यही वर्कआउट गरिरहनु भएको छ होला, I hope होइन। अब हामी त ल फिल्मलाई अब हाम्रो कर्म गरिसक्यो वास्तवमा भन्ने भए फिल्म आउँदैछ भनेर एउटा जानकारी गराउने हो। बिजनेस पोइन्ट अफ भ्यूबाट पनि उहाँहरूले अब हाम्रो डिस्ट्रिब्युटर्स पनि राम्रै हुनुहुन्छ, एकदम काम गरिरहेको टिमहरू हुनुहुन्छ। सो अब चलिरहेको फिल्महरूलाई पनि असर नगर्ने गरी हामीसँगै आउने फिल्महरूमा पनि मिलेरै अब बिदाको दिन छ होइन, अब स्क्रिनहरू सेयर गरेरै हामीले पनि राम्रै स्क्रिन पाउँछौँ र पाउनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु र पाउँछौँ भन्ने आशावादी पनि छु। त्यसपछि त दर्शकले डिसाइड गर्ने कुरा हो, अनि त्यसमा तपाईँ हाम्रो हातमा छैन त्यो कुरा चाहिँ।
र परीक्षाको योभन्दा अगाडि उनको स्वेटर,
हजुर,
पछि त यही फिल्म त हो नि, अलि सरे एक दुईचोटि सरे है सोल्टिनी,
हो,
एकचोटि सर।
एकचोटि
एकचोटि सर्यो होइन? अनि अब परीक्षा चाहिँ कस्तो लक्की एक्टर हुँदो रहेछ कि, फर्स्टमा जारी भयो, त्यसपछि पुजार सार्की भयो, त्यसपछि उनको स्वेटर भयो, अनि
होइन नि, छक्का पन्जा बिर्सिनु भयो नि।
सुरुमै छक्का पन्जा गरेर आउनु भएको रहेछ अनि है।
अनि अहिलेसम्म हिटै हिट छ। अनि
फिल्म।
होइन फिल्म, फिल्म नै हो। त्यो यो कुराहरूले चाहिँ आफ्नो जुन पछाडिको जुन हिट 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 भन्ने छ, अनि यो त हिट हुनैपर्छ अथवा हुन्छ भन्ने पनि त्यो, किनभने अगाडिको हिटको एक्सपिरियन्स त छ नि त, फ्लपको एक्सपिरियन्स छैन। फ्लप भएको भए चाहिँ यसरी फ्लप हुन सक्थ्यो भन्ने त हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
म त अब आफ्नो कामलाई लिएर त कन्फिडेन्ट नै छु होइन। कतै न कतै चाहिँ त्यो अलिअलि चाहिँ हुन्छ, तर त्यति धेरै प्रेसर लिनु नै पर्ने तरिकाले चाहिँ त्यसरी चाहिँ हुँदैन। आफ्नो मैले यसरी काम गरेको छु, मैले यतिको आफ्नो दिएको छु भनेर त थाहा हुन्छ नि, त्यतिमा चाहिँ छु। अब अरू त मेरो यो फिल्म हिट भएको थियो, यस्तो भएको थियो, अब यो पनि हुनैपर्छ भनेर त्यसरी चाहिँ मैले सोचेको चाहिँ छैन।
किनभने पहिलाको छक्का पन्जा त अब सहायकको पनि मुख्य सहायक जस्तो क्यारेक्टर हो, त्यसपछि सहायक सहायक क्यारेक्टर हो होइन, अरू पनि हुनुहुन्थ्यो नि त। अहिले त आफू केन्द्रमा अनि प्रकाशजी हुनुहुन्छ जसको अलरेडी फिल्महरू पनि चलिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो फ्याक्टरहरूले चाहिँ केही असर गर्छ जस्तो लाग्छ?
यस्तो अब सबैजनाको आफ्नै खालको टेस्ट हुन्छ होइन। मैले पनि कुनै ठाउँमा जाँदाखेरि जस्तो कुनै मान्छेहरू झुप्पेर एउटा ठाउँमा कुनै प्रडक्ट मन परेर गइराख्नु भएको छ भने म अपोजिट ठाउँमा गएर मलाई अर्को कुनै जहाँ चाहिँ कोही पनि मान्छे हुन्न त्यो मन पर्न सक्छ क्या मलाई। अनि अहिले यस्तो भइरहेछ, अब त्यही बिचमा हाम्रो फिल्म आइरहेछ भनेर त्यो क्वान्टिटीको हिसाबले चाहिँ त्यसरी चाहिँ मैले हेरेको छैन। फिल्म भनेको चाहिँ कहिले पनि कम्पिटिसन होइन नि त, फिल्म भनेको चाहिँ कनेक्सन हो। अनि जुन फिल्मले आफ्नो अडियन्सलाई कनेक्ट गराउन सक्छ, जुन क्यारेक्टरले चाहिँ आफ्नो अडियन्स भेट्छ, त्यति बेलै चाहिँ त्यो फिल्म सक्सेसफुल हुन्छ जस्तो लाग्छ। अनि त्यसमा डराउनु पर्ने कुराहरू त्यस्तो चाहिँ छैन। अब मिठो मन गुलियो मनपर्ने मान्छे गुलियोतिर जानुहुन्छ, नुनिलो मनपर्ने मान्छे नुनिलोतिर जानुहुन्छ। अब अहिले गुलियोको ट्रेन्ड चलिरह होला होइन, कस्तो राम्रो राम्रो फिल्महरू चलिरहेछ हलमा, मैले हेरेँ पनि, अब फेरि आउँदै पनि छ हामी सँगसँगै। सो त्यसमा त्यसरी मैले चाहिँ लिँदिनँ।
तर तिहारमा चाहिँ जस्तो अलिअलि उस्तै उस्तै खालको इलामतिरै सुट गरेको भन्दाखेरि अब मैजारो पनि त्यही रेटमा छ होइन, मान्छे कन्फ्युज हुनुहुन्छ कि
छैन नि, कसरी कन्फ्युज?
हो सुजनजी?
कन्फ्युज त मरिकाटे नै हुँदैन नि।
हो, जस्तो त्यो कल्चर पनि उस्तै उस्तै लाग्ने खालको रहेछ हामीलाई यसो ट्रेलरहरू कन्टेन्टहरू हेर्दाखेरि चाहिँ।
मैझारो सोल्टिनी कहाँ यस्तो छ। मैझार हामी अघिल्लो दिन छौँ, 6 गते छौँ हामी, सँगै आउँदै हुनुहुन्छ वरिष्ठ बलराम, अनि त्यसको भोलिपल्ट मैझारो हो। त्यो भनेको त्यो विषयवस्तु नै फरक फरक चिज छ सबै फिल्ममा, अनि त्यो भएर चाहिँ त्यस्तो धेरै कन्फ्युजन नहोला मान्छेलाई। यदि एउटै एक्टर भइदिएको थियो भने चाहिँ गाह्रो हुन्थ्यो होला मान्छेलाई के गर्ने भनेर, तर हाम्रो एक्टरहरू त्यस्तो धेरै दोहोरिनु भएको छैन। प्रकाशजी हुनुहुन्छ, परीक्षाजी हुनुहुन्छ, विल्सनजीको फिल्म भोलिपल्टबाट लाग्दैछ।
र यो अनुभव चाहिँ प्रकाशजीलाई नै छ। दसैँमा सेम डेट रिलिज भएको थियो दुईवटा फिल्म, हल भिजिट गर्नु पर्यो होइन, अनि मिडिया इन्टरेक्सन गर्नु पर्यो, अनि अर्को कुरा तपाईँको अर्को फिल्मको सुटिङ पनि चलिरहेको थियो। तपाईँको सुरुमा I think second release भएको पूर्णबहादुरको सारङ्गी, त्यति बेला चाहिँ अलिकति नेगेटिभ खालको मार्केटमा मेसेज गएको थियो I think त्यो तपाईँको टिमबाट, तर यो बेला चाहिँ त्यस्तो देखिएन। कसरी मिलाउनु भयो यो दुईवटा फिल्मको एक्सपिरियन्स सुनाइदिनु न।
बिहान भात खाएर एउटा म गएँ।
होइन, कस्तो मिलेको जस्तो देखियो अनि त्यस्तो गुनासो पनि देखिनँ दुईवटा फिल्मसँगै रिलिज भए पनि त।
होइन, उहाँहरू अब पहिला नै जस्तो रिलिज अगाडि नै अनाउन्स गर्ने बेलामा नै अब होइन केही छैन भनेर भन्नुभयो। अनि एकदमै मल्टी स्टार मल्टिकास्ट मुभीहरू थियो दुईजनै होइन, म सँगसँगै अरू धेरैजना नै हुनुहुन्थ्यो। सो त्यसले गर्दा पनि अब होइन भइहाल्छ भन्ने जस्तो भयो। अनि मैले आफ्नो साइडबाट चाहिँ अब जे भनौँ न जसरी चलचित्रलाई रिलिज गर्ने बेलामा रिलिज पछाडि हाम्रो एउटा कलाकारको रूपमा जे भूमिका हुन्छ त्यो चाहिँ मैले सबै परदेशी दुई होस् अथवा पूर्णबहादुरको सारङ्गी होस् अथवा माइतीघर होइन, अनि हरिबहादुरको जुत्ता, बरु मैले सोचे जस्तो बसन्तमा चाहिँ जे प्लानहरू गरिरहेको थियो त्यो चाहिँ गर्न पाएन अरू विविध कारणले। आफ्नै मुभी आउँदाखेरि चाहिँ बसन्तमा अलि त्यो एनर्जी अलि राम्रो भएन त्यतिखेर चाहिँ, त्यतिखेर बरु मैले मजाले गर्न पाइनँ। अरू चलचित्रमा त म मजाले नै काम गरिरहन्छु।
र यता co actor for the first time तपाईँले परीक्षाजीसँग स्क्रिन सेयर गर्नुभएको, को एक्टरको रूपमा कस्तो पाउनुभयो तपाईँले उहाँलाई?
अब को एक्टरको रूपमा भन्दा नि एक्टरकै रूपमा त अब एकदमै भनौँ न अब थिएटर गरेर आउनुभएको भएर चाहिँ त्यो एक किसिमको अभिनयलाई लिएर त छँदैछ, अब समाजलाई लिएर कन्टेन्टलाई लिएर मलाई मान्छेहरूले जस्तो मलाई कहिलेकाहीँ चाहिँ अभिनय पनि पढ्नुपर्छ र अथवा सिक्नुपर्छ र जस्तो आफूले नजान्ने भएर होला अथवा गरिहालिन्छ नि भन्ने ओभर कन्फिडेन्स भएर। तर उहाँहरूसँग जब परीक्षाजीसँग उहाँहरूसँग भेट भएपछि चाहिँ अभिनय सिक्दाखेरि केवल अभिनय मात्रै नसिकिने रहेछ, यसले त मान्छेलाई परिपक्व बनाउने रहेछ, समाज बुझाउने रहेछ, कथा बुझाउने रहेछ, पात्रहरूको संवेदनाहरूसँग खेल्न बुझ्न सिकाउने रहेछ जस्तो लाग्यो। जस्तो उमेरका हिसाबले परीक्षाजी भनौँ न आफ्नो उमेरभन्दा धेरै परिपक्व हुनुहुन्छ, धेरै नै कथा समाजलाई बुझ्ने, अभिनयलाई बुझ्ने, मानवीय संवेदनाहरूलाई बुझ्ने क्षमता राख्नुहुन्छ। अनि त्यो चाहिँ कसरी भएको रहेछ भने चाहिँ उहाँले राम्रो प्र्याक्टिस गर्नुभयो अभिनयलाई लिएर। सो अभिनयमा त उहाँ परिपक्व हुनुहुन्छ नै। एज अ ह्युमन बिइङ पनि एकदमै अब कस्तो हुनुहुन्थ्यो भने जस्तो अब यहाँ प्रोजेक्ट यहीँ हेड यहीँ हुनुहुन्छ होइन, जस्तो कहिलेकाहीँ हामीले टिममा केही समस्या आइपऱ्यो भने पनि अब उसलाई एकदमै अनकम्फर्टेबल सिचुएसन छ, अप्ठ्यारो छ, भइरहेछ भने पनि ला भन्ने कि नभन्ने, मैले अब भनेँ भने चाहिँ अप्ठ्यारो हुने हो कि होइन। मानौँ उहाँको सुट छिटै सक्यो, हाम्रो बाँकी छ, अब उहाँ सेटमा बसिरहन त झ्याउ हुन्छ नि त। अब फेरि मैले भर्खरै पुऱ्याइदिएँ भनौँ भने फेरि गाडी गएर आउन पोसिबल छ कि छैन, मैले भन्यो भने टिमलाई अप्ठ्यारो हुने हो कि भने जस्तो त्यस्तो टाइपको अलिकति कोअपरेटिभ हुनुहुन्छ। अब अरू त के भन्ने,
सेटमा केमिस्ट्री तपाईँहरूले कसरी मिलाउनु भयो परीक्षाजी र प्रकाशजीले?
हाम्रो ऊ भएको थियो पहिला चाहिँ रिहर्सल भएको थियो,
पहिला रिहर्सल भएको थियो, वर्कसप भएको थियो हप्ता दिन जस्तो।
ए वर्कसपमा।
हो वर्कसप भएको थियो। हामी फर्स्ट टाइम त उहाँ निस्कने म छिर्ने मात्र भएको थियो। इभन हाम्रो हाई हेलो पनि भएन होला यत्तिकै। ए
फर्स्ट टाइम ओके ओके, होइन होइन, के होइन के होइन,
फर्स्ट टाइम चाहिँ। अनि होइन म चिन्न त चिन्थेँ अभियसली, उहाँले त्यत्रो राम्रो काम गर्नुभएको थियो। इभन उहाँको पछिल्लो हिट मुभी पुजार सार्कीको एउटा गीत त मैले गाएको पनि छु, दर्शन
मलाई नाचेको छ भने
गरे हल्का निहुरेर।
सलामा। अँ अँ अँ
अनि त्यसमा चाहिँ अनि हामी वर्कसप गरेका थियौँ। अनि त्यसमा चाहिँ एउटा सिन थियो, त्यो पछि डाइलग पनि हिट भयो अहिले ट्रेलरमा, त्यो कानमा फुल सिउरिँदा भन्ने। अनि एउटा पेपर उहाँले मेरो कानमा लगाइदिएर हामीले रिहर्सल गरेर रहेछौँ।
अँ अँ
अनि त्यो एउटा क्लिप्सलाई चाहिँ उहाँले चाहिँ जालीमा गीत, शाहरुख खानको एउटा गीत हालेर
स्टोरी हाले
स्टोरी हाल्नुभएको रहेछ। अनि त्यो
यस्तो दामी देखाएको थियो, यस्तो
मैले रिसेयर गराएको थिएँ।
रिसेयर गर्नुभएको थियो।
अँ
अनि
दामी देखाएको थियो,
अँ
त्यसपछि चाहिँ कस्तो राम्रो केमिस्ट्री फिल भयो कि मलाई चाहिँ। अनि फर्स्ट टाइम मैले उहाँलाई भनौँ न अलि अफिसियल्ली बोलेको चाहिँ ए राम्रो देखिने रहेछ है, राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ, केमिस्ट्री भने जस्तो फिल भएको थियो त्यतिखेर चाहिँ। अनि त्यसपछि त अब काम गर्दै जाँदाखेरि अब
दामी छ। अरू केमिस्ट्री हेर्न चाहिँ हलमा प्लिज।
अझै थप केमिस्ट्री छ त्योभन्दा पनि। यता परीक्षाको एक्सपिरियन्स छ, किनभने सोल्टी प्रकाशजी नै होला अलिकति तपाईँले काम गरिरहेकोमा अलिकति उमेरका हिसाबले अलि डेफिनेटली, किनभने परीक्षा कति वर्ष रे?
I am भन्नु कि नभन्नु, म 20 हो।
मैले 23 भन्न लागेको थिएँ।
होइन, म 20 हो,
हो र? 20 वर्षे के भन्छ जवान 20
त्यही पनि सोल्टिनीकै सेटमा।
ए हो र? ओ
हो नि, हामीले केक काटेको।
2 0 0 है। यस्तो सानो उमेरमै यति राम्रो पाएको रोल होइन, त्यो त अलिकति आफूभन्दा त लगभग कति 2-4 वर्ष जेठो त हो नि होइन प्रकाशजी?
ऊ चाहिँ नगरौँ, क्यालकुलेट चाहिँ नगरौँ,
होइन 2-3 वर्ष कति प्रकाशजी कति के
होइन हामी यहाँ फिल्म प्रमोसन गर्न आएको कि मान्छेको उमेर हिसाब गर्न आएको?
उहाँले राष्ट्रिय जनगणनामा नि जाहिर खानुहुन्छ कि के हो? जनगणना आयोगमा नि जाहिर खानुहुन्छ कि के हो?
होइन कि परीक्षाको त्यो ऊ चाहिँ सुरुमा त्यो अब अफकोर्स एक त प्रकाशजी कामले नै बुढो हुनुहुन्छ कि, यस्तो धेरै काम गर्नु हो है।
एक्सपिरियन्स भनौँ न।
कामले हुन्छ कि केले हुन्छ, बुढो छ भन्ने तपाईँको धारणा हो।
धारणा हो।
त्यति
सुजनजी त्यो माइक दिनुहोस् त उहाँलाई।
ए हो,
होइन
किन हान्नलाई?
होइन होइन भनेको प्रकाश सपुत भनेपछि त्यो यस्तो मच्योर काम गर्ने अनि यति त्यो मान्छेलाई त्यो एकदम तपाईँ धेरै उमेरकै लाग्छ कि। अनि
कस्तो फेरि घुमिफिरी
हजुर हजुर हजुर।
परीक्षाको के छ एक्सपिरियन्स सुनाउ त लु प्रकाशजीप्रति। उहाँ यङ लाग्छ कि अथवा आफू जतिको लाग्छ कि आफूभन्दा अलिकति अनुभवी लाग्छ?
होइन, यसलाई अलिक सहजीकरण गराइदिन्छु नि म।
प्लिज।
तपाईँ परीक्षा लिम्बू हो?
ए होइन, यसलाई अलिक सहजीकरण गराइदिन्छु म भनेको कामको हिसाबले उहाँ कस्तो लाग्छ अनि त्यसपछि एज एन ह्युमन बिङ कस्तो लाग्छ, त्यही भन्न खोज्नु भयो होइन?
त्यस्तो होइन।
होइन, मैले बुझिसकेँ, मैले बुझिसकेँ।
जसरी नै उमेर
खासमा उहाँको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ सिचुएसन अनुसार म जत्रो पनि हुन सक्नुहुन्छ, अझै उहाँ जत्रो हुन्छ त्योभन्दा एकदमै ठुलो प्लस उहाँकै उमेरको पनि हुन सक्नुहुन्छ कि।
यसमा क्ल्याप हो कि खासमा
हो। ए ओहो,
होइन साँच्ची हामीले अब सुटकै दौरानमा प्लस अस्ति युएसको प्रिमियरमा पनि टाइम स्पेन्ड गऱ्यो होइन, अनि त्यसमा चाहिँ मलाई हुन्छ नि म आफ्नै साथीहरूसँगै छु जस्तो फिल पनि हुने होइन।
देख्नुभयो?
फेरि अरू मान्छेसँग कुराहरू गर्दाखेरि या त मैसँग पनि अरू नै टपिकमा कुराहरू गर्दाखेरि चाहिँ कति धेरै कुराहरू चाहिँ मैले आफै हुन्छ नि उहाँको एक्सपिरियन्स चाहिँ मैले आफै लिन पाएको जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि सिचुएसन हेरेर चाहिँ आफूलाई जस्तो पनि हुन्छ नि जुन पनि एजमा चाहिँ आफूलाई राख्न सक्ने मान्छे हो। सो त्यही हो, उहाँ यङ पनि हुनुहुन्छ, मच्योर्ड पनि हुनुहुन्छ, एक्सपिरियन्स्ड हुनुहुन्छ। उहाँको इन्ट्रेस्टिङ फ्याक्टै त्यही हो।
हो त, कतिको गाह्रो छ त यो हुनलाई? मान्छे एक रूप अनेक होइन? त्यो तपाईँ त्यो त्यही त, त्यो कसरी ढल्नुहुन्छ सिचुएसन अनुसार प्रकाशजी?
कसरी
मैले अघिल्लो वर्षबाट चाहिँ नढल्ने विचार गरेँ। सिचुएसन अनुसार बोल्दाखेरि, सिचुएसन अनुसार कार्यक्रममा आफ्नो मन्तव्य राख्दाखेरि मैले जीवनमा ठुलो चोट पाइसकेको छु।
मूल्य चुकाउनु पर्यो।
मूल्य चुकाउनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति
अब अलिकति अब के जस्तो हुँ त्यस्तै हो कि?
होइन
अलिक कन्सियस हुनुभएको छ तपाईँ कि कस्तो हो?
त्यस्तो त त्यस्तो कन्सियस त होइन, किनभने म पहिल्यैबाट त्यस्तो खराब होइन नि त, आफू जे हो त्यही हो उहाँले भनेको जस्तो। तर त्यो कस्तो हुन्छ भने चाहिँ हामी सबैजना नै तपाईँ परीक्षाजीसँग केही समय बिताउनु भयो र तपाईँले उहाँको कुरा सुन्नुभयो भने चाहिँ तपाईँ उहाँतिर ढल्नुहुन्छ कि। जस्तो कुनै पनि, जस्तो हामी एकैछिन सुजनजीलाई एकछिन यहाँ सुन्यौँ भने हामी उहाँको कुराहरूमा प्रभावित हुन्छौँ, उहाँ जस्तो भइदिन मन लाग्छ। सो त्यो कतिको कुराहरू चाहिँ सङ्गतमा कतिको कुराहरू सेयरिङ हुन्छ अथवा कुराहरू कतिको मिल्छ भन्ने कुरा हो कि। जस्तो एउटै मात्र बोली मैले उहाँलाई चाहिँ म मेरो कुरा मात्रै सुनाएँ भने उहाँ म जस्तो मात्रै हुनुहुन्छ, म उहाँ जस्तो हुनलाई उहाँको कुरा सुन्नुपर्ने हुन्छ। सो मलाई लाग्छ कुनै पनि कम्पनीमा अथवा कुनै पनि मित्रतामा, कुनै पनि होइन साथीभाइमा चाहिँ एकअर्काको सबै कुराहरू इक्वल्ली सुन्यो, इक्वल्ली आफ्नो कुराहरू पनि गऱ्यो भने चाहिँ सबै सबै जस्तो भइन्छ जस्तो लाग्छ। मैले भनेँ नि, उहाँलाई म जस्तो अथवा आफ्नो उमेरभन्दा मेच्योर्ड पनि लाग्छ मलाई, अनि म फेरि आफ्नो उमेरभन्दा कम अलिकति बचपन जस्तो पनि लाग्छ होइन। सो हामी सबैजना उस्तै नै हो जस्तो लाग्छ। हाम्रो अनकन्सियस माइन्डमा हामी मान्छेहरूबाट प्रभावित हुन्छौँ। नेपालीहरू त हाम्रो झन् बच्चैदेखिको माइन्ड चाहिँ हामी अलि छिटो इमोसनल हुने, अलि छिटो प्रभावित हुने, एक इन्फ्लुएन्स के भन्छ इन्फ्लुएन्स हुने, त्यस्तो हाम्रो माइन्डसेट छ।
इन्फ्लुएन्स।
म पनि त्यस्तो हुन्छु। अनि अझ एज अ सर्जकको हिसाबले त झन् मलाई जस्तो उहाँको कुरा सुन्दा ए हो है भने जस्तो लाग्छ, फेरि उहाँको कुरा सुन्दाखेरि अँ हो त भने जस्तो लाग्छ होइन। म अलि मान्छेहरूबाट अथवा मान्छेहरूको कुरा सुन्न चाहिँ मनपर्छ मलाई र त्यस उहाँहरूको विचारहरूलाई सम्मान गर्न मनपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ताली।
एकदमै ए नाइस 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 नाइस। सङ्गत गुनाको फल भन्ने कुरा आयो यहाँनिर होइन। र अब चाहिँ हामी कार्तिक 6 नै पर्ख्यौँ। तपाईँहरू देउसी भैलो खेल्नलाई मफसलतिर जानु अनि काठमाडौँमा आएर भेटौँला। र जाँदा जाँदै चाहिँ मलाई लास्टमा अहिले ठ्याक्कै आयो कि यो टिम एकदम तपाईँहरू फ्यामिलियर फ्रेन्डली जोनमा हुनुहुन्छ जस्तो लाग्यो। र यता हाम्रो सब्बुजीबाट सुरु गरौँ। तपाईँहरू यो जति पनि आफू बाहेकको उहाँहरू चारजनाकोबाट के के कुरा चाहिँ एक एकवटा कुरा के लिन चाहनुहुन्छ सुन्दरजीबाट, सुजनजीबाट, प्रकाशजी र परीक्षाजीबाट उहाँहरूको के कुरा चाहिँ लिन चाहनुहुन्छ र आफ्नो के कुरा उहाँहरूलाई दिन चाहनुहुन्छ, एक एकवटा। सुन्दरजीको के कुरा लिन चाहनुहुन्छ?
दाइको त मलाई ब्रेनै, दाइको ब्रेन दिमागै चाहिएको, दाइको दिमाग भन्दा पनि एकदमै ट्यालेन्टेड मान्छे लाग्छ सुन्दर दाइ चाहिँ।
ओके, दिमाग लिन चाहनुहुन्छ। आफ्नो के कुरा दिन चाह
मेरो कहिलेकाहीँ दिमाग नचल्दा पनि दाइले युज गरिदिनुहुन्छ।
त्यो चाहिँ हो, एकदमै हो, त्यो चाहिँ एकदम ट्रु हो।
मेरो दिमाग नचल्दा नि मेरो आफ्नो सबै सबै लिएर भ्याउनुहुन्छ।
अनि के कुरा दिन चाहनुहुन्छ?
के कुरा चाहिएछ दाइ हजुरलाई? मेरो के दिनु,
पोखरावाला घडी
के चाहिएछ?
गोर्खाको भयो
अनि परीक्षाबाट चाहिँ म परीक्षाको डान्सको पहिल्यैदेखि फ्यान नै हो। मैले भनिरहेको छु यस्तो राम्रो डान्स गर्छ, यस्तो राम्रो डान्स गर्छ कि होइन। अनि अरू के लिनु मन छ तिमीलाई? अनि धेरै माया दिन चाहन्छु परीक्षालाई चाहिँ, बहिनी हो। अनि प्रकाश दाईलाई चाहिँ, प्रकाश दाईको
प्रकाशजीको के लिन चाहनुहुन्छ उहाँको?
दिनुहुन्छ भने
सोचेर भन्नु न,
म सोचेर भन्छु।
के दिन चाहनुहुन्छ? नो, लिन चाहनुहुन्छ, होल्ड गर्नुभयो तपाईँ मेरो।
लिने प्रकाश दाईबाट एउटा गीत, एउटा गीत
दिनु न त स्किन केयर प्रडक्ट्स स्किन केयर प्रडक्ट्स यहाँ कुन लाउँदा राम्रो हुन्छ भन्नुहुँदैछ नि त।
दिनुहुन्छ भन्नु। हजुर ए के भन्दै थियो सिस?
त्यही हो।
स्किन केयर प्रडक्ट दिने प्रकाशजीलाई?
म चाहिँ के
होइन, सबुदीले साँच्चीकै साँच्ची भनेको भन्नुभएको थियो है, दाइ तपाईँ अलिकति स्किन केयर गर्नु के भन्नुभएको थियो क्या सुरुमा।
होइन होइन, दाईको एज पनि धेरै भएको छैन कि, जति दाई अलिकति देख्नुहुन्छ होइन, स्किन केयरै नगर्ने नि त अब सुटहरूमा एभ्रिडे हिँड्नुपर्छ नि त, अनि उहाँ मुख धोयो नि सुत्दिनुहुन्छ कि। अनि मैले जहिले दाई सनक्रिम चाहिँ लगाउने, आइक्रिम चाहिँ लगाउने भनेर भन्छु कि। अनि
अनि मुख धोएर सुते कहिले देख्नुभयो तपाईँ?
होइन हजुरले भन्नुभएको थियो नि त,
के सोच्ला मानिसहरू?
प्रकाशजीको के लिन चाहनुहुन्छ ल भन्नुहोस् तपाईँ।
मैले भने भर्खरै दाई एउटा दिने लिने भने मैले दाई दिनुहुन्छ भनेर सोधेँ, हुन्छ भन्नुभयो।
नो, तपाईँलाई दिने चाहिँ दिने भन्नुभयो के? ए के गीत सङ्गीत लिनुहुन्छ कि अभिनय लिनुहुन्छ कि?
एउटा सङ्गीत दाई भनेर।
ओ, एउटा सङ्गीत लिन चाहनुहुन्छ। ओके सुन्दरजी,
सुजनको
अनि
ए सुजनजी सरी,
ओहो
सुजनबाट चाहिँ
सोचिराखौँ है, एकदम टाइम लाग्यो।
पैसा लिनै बाँकी छ हो क्या?
त्यसलाई नै फिक्स गरिदिने।
बाँकीको बाँकीको
बाँकी पारिश्रमिक लिन चाहनु भयो,
त्यसलाई नि लक गर्ने
दिन चाहने
दिन के चाहिएको छ सुजन? दिन थाहा छ,
तपाईँले दिन चाहने हो कि उहाँले लिन चाहेको होइन? तपाईँले दिन के चाहनुहुन्छ?
थाहा छ मलाई सुजनलाई के चाहिन्छ भने म खुसुको दिन्छु अहिले।
हो र?
त्यो अलिक भन्न मिल्दैन।
चुरोट
म धुम्रपान र मद्यपान गर्दिनँ।
ए हो,
नो,
होइन, चुरोट त बरु अलि स्ट्यान्डर्ड सुनिन्छ, पराग रे के।
भोला।
रजनीकान्त, रजनीकान्त।
रजनीकान्तसँग मिसाएर हो के हो?
ल सुन्दरजीको टर्न आयो। फास्ट फास्ट, सबुजीलाई के दिन चाहनुहुन्छ, के लिन चाहनुहुन्छ?
हुन्छ। खासमा दिन चाहने चाहिँ मसँग धेरै त्यस्तो केही पनि छैन, सबै चिजलाई एउटै चिज दिन चाहन्छु, साथ।
ओके,
जतिखेर चाहिँदाखेरि पनि म हुन्छु तपाईँहरूसँग साथ दिन चाहन्छु।
ओके, लिन चाहने
अनि लिने चिज चाहिँ अब तपाईँको त्यो यो यसको चाहिँ घडेरी नै हो होइन, योसँग चाहिँ बहुत काम गर्न बाँकी छ, योसँग घडेरी लिन्छु म।
त्यही घडेरी।
अनि सुजनसँग के लिउँ म, अरू अरू प्रोजेक्टहरू पनि पाए हुन्थ्यो के भनौँ।
ओके, अर्को एउटा तपाईँ दिन चाहने पनि हुनु पऱ्यो नि सुजन।
अनि त्यसपछि मैले सबैलाई साथ दिनु एकैचोटि।
ए साथ, ल ओके, ल ल
अनि त्यसपछि परीक्षाको त म सबै चिज डान्स
तर त्यो बढी उ भयो क्या, साथ दिन चाहन्छु भनेको त्यो गेम
हुन्छ। त्यो त त्यो देखिने कुरा दिन चाहने हो।
अनि देखिने चिज अब दिने चिजहरू चाहिँ ओके सबैलाई
अँ साथ पनि कुन चाहिँ समयमा?
सबैलाई जतिखेर चाहिए पनि म आइडिया दिन्छु, ब्रेन चाहिएको छ।
ओके, सुजनजीलाई ल।
सुजनलाई म के दिन सक्छु, के चाहिएको छ सुजन?
सलाई होइन, सलाई त तपाईँलाई।
सुजनलाई मैले दिने चिज भनेको अलिकति सल्लाह दिनुपर्ने छ, म दिन्छु।
ए ओके, ल प्रकाशजीलाई
अनि दाइलाई मैले दिने खालको चिज केही छ जस्तो त लाग्दैन दाइ, तर मैले दिनु पऱ्यो भने दाइलाई अलिकति थिएटरमा आउनुभयो भने त्यहाँनिर चाहिँ थोरै ज्ञान दिन सक्छु दाइ।
एउटा नाटक दिन सक्नुभयो।
मलाई रहर छ दाइलाई एकचोटि स्टेजमा उभ्याउनलाई। अनि दाइसँग लिने चिजहरू चाहिँ धेरै नै छ क्या, अब एउटा चिज मात्रै माग्दा त्यो अन्याय हुन्छ, नमाग्नु मागेपछि दुई तिनवटै माग्ने खालको छ।
लिन चाहने उहाँबाट एक, धेरैमा एक।
अनि दाइको त्यो जिज्ञासा छ क्या, कस्तो खालको यस्तो चिजहरू भनेको एकदम धेरै त्यो त्यो चिज त्यो हामी
प्यासी हुनुहुन्छ उहाँ।
प्रकाश प्यासी,
होइन होइन त्यो
हामी सबैको लागि ताली बजायो यो समय दिनु प्लिज, यो उसनजीको लागि।
होइन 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 त्यो कस्तोसम्म हो भने दाइ होइन, अब यो छोडौँ,
जिज्ञासा
एकछिन हाँस्न दिनु है उहाँलाई, उहाँको सो हो, हामी आए
छोडिदिइरहेको त्यही भएर कति बेर कुर्ने हो
उहाँको प्यास।
प्रकाश प्यासी अलि धेरै नै रोस्नु
भनेको। दाइ हामीसँग बस्दा बस्दै पनि फुत्त एकान्तमा गएर सोच्ने, गीत बनाउने, त्यसपछि तपाईँको हुन्छ नि अब त्यो फिल्महरू हेर्नेदेखि लिएर गएर फिल्महरूको बारेमा यति धेरै रिसर्च गर्नुहुन्छ नि दाइले एक्टिङको बारेमा होइन।
उहाँको जिज्ञासु स्वभावलाई मैले भन्दै ल डन प्लिज।
मान्छेहरूले सुन्नु न भन्छु कि मान्छेहरूले कतिले भन्ने दाइ तारिफ गर्न दिएन नि यार,
होइन कि
ल ल ओके, परीक्षाको
एनिवे छोडिदिनु दाइ सरी। होइन दाइ खत्रै मान्छे हो क्या, दाइबाट लिने चिज धेरै नै छ,
गीत के गरेर बस्नुभयो त आज दिनभर रुममा भनेर म लेखिँदै बसिरहेको थिएँ।
त्यस्तो त्यस्तो मान्छे हो क्या।
अनि उहाँले के भनेको कुरा मात्रै गरेर बस्नुभयो होला त? भनेको तपाईँले सबै गरेको कुरा भन्नुहुन्छ त? होइन, म एकछिन सावरमा बसेँ अनि एकछिन निदाएँ भन्ने खालको त्यस्तो कुराहरू।
त्यहाँ त्यस्तो खालको केही थिएन। सावरमा
फेसिलिटी थिएन है त्यस्तो बाहिर।
सावरै थिएन,
त्यहाँ सावरमा बस्ने निदाउने खालको।
सावरै
होइन, म यति बेरसम्म पिसाब च्यापेर बसेँ।
त्यही हो दाइको त्यही चिजहरू मनपर्छ।
ल परीक्षाजी, परीक्षाजी।
अनि अब परीक्षालाई मैले खोइ के दिन सक्छु र बहिनी है, तिहार आउँदैछ अनि भाइटिकामा भेटौँला केही दिउँला। अनि तिम्रो लिने चिज भनेको त्यही हो, मलाई नाच्न आउँदैन अलि, अनि ऊ यस्तो राम्रो नाच्छ, अनि
स्टेप्सहरू।
सबु दिदी र सुन्दर दाईको लागि स्पेसल क्लास छ है अब
तिम्रो डान्स पाए हुन्थ्यो।
ओके, क्लास।
मेरो तर्फबाट।
कहिलेबाट हो, म रेडी छु यति भन्दै। अनि तपाईँको त भन्नु पर्दैन,
ल मबाट के लिनुहुन्छ के दिनुहुन्छ?
होस् लेनदेनै नगर प्लिज।
सबुबाट चाहिँ भनेको उसलाई दिन चाहने चाहिँ भनेको नहटबडिनु भन्नेवाला चिजवाला कुरा, अनि लिन चाहने चाहिँ उस भनेको
के हो नहटबडिने भनेको के?
तर सुझाव दिन चाहनुभयो अलिक मत्थर रहनु।
यस, त्यो स्टेबल।
संसारको सबैभन्दा सजिलो काम भनेकै सुझाव।
सुझाव।
अनि त्यसपछि लिन चाहने चिज चाहिँ ऊ एकदम धेरै त्यो भनेको एकदम धेरै मान्छेहरूसँग घुलमिल छ, म चाहिँ त्यसरी घुलमिल हुन सक्दिनँ कि, त्योवाला कुरा चाहिँ लिन मन छ मलाई।
ओके, सुन्दरजीको
सुन्दर दाईको चाहिँ भनेको डिफ्रेन्ट थटमा काम गरेर हुन्छ दाइले, एज एन आर्टकै फिल्डमा पनि त्योवाला कुरा लिन मन छ।
क्रिएसन।
दिन मन चाहिँ अब त्यही दाईमा दिन मन भन्दा नि यो कुरा नआओस् भन्ने मेरो जिज्ञासा मात्र हो, अहमता भन्ने चिज नआओस् दाईमा, त्यति
ओ अहम त त्याग्नु पर्यो भन्ने उहाँको।
नआओस्, आएन नि।
नआओस्।
के अहमता
अनि अब प्रकाशजीलाई त अब मैले फेरि यो पुरानो कुरा भने जस्तो हुन्छ, भनेको महोत्सवमा उद्घोषक हुँदाखेरिबाट चिनेको उहाँलाई मैले, उहाँले त चिन्नु भएको थिएन मलाई, मैले चाहिँ उहाँलाई चिनेको।
प्लिज।
अनि अब त्यही हो, उहाँ जति क्रिएटिभ हुनुहुन्छ त्यो कुराहरू चाहिँ लिन मन छ होइन, क्रिएटिभ त्यो।
उहाँको सृजनशीलता।
त्यो त कसरी लिन सकिन्छ?
अनि अब दिन मन भनेको चाहिँ, दिन मन त के हुने हो र,
त्यही अघिकै बाँकी पेमेन्ट
तपाईँ सबैलाई त्यही दिनु के?
पहिला त्यो दिनु। यो मैले क्वेसन राखेर लगाएको जस्तो भयो।
हो
बाँकी पेमेन्ट
पहिला त्यो दिनु अनि अरू दिनु होला।
त्यही त्यो त छँदैछ।
अनि
त्यही भनेको उहाँ जसरी अहिले आफूलाई स्थिर राख्नुहुन्छ त्यो स्थिरता चाहिँ सधैँ।
सुझाव मात्रै भयो कि यहाँ जिन्सी नै भएन कि।
डिप्लोमेटिक
प्लिज।
ओहो, दिन मन लाग्ने चिज भन्नुभएको।
भयो क्या
अब दिन मन लाग्ने चिज त कस्तो हुन्छ र, अब मेरै अब कम्पनी छ शुभकाश, त्यसले नाटक गर्यो भने 100% सुरुमै उहाँलाई एप्रोच गर्छु, दिन मन भएको त्यो चिज हो।
एउटा नाटक। ओके।
त्यही
जबरजस्ती नाटक गर्नुहुन्छ कि हुँदैन के हो?
होइन, राम्रो खालको भनेको हाम्रो कुरा भइसकेको छ कि एउटा राम्रो खालको भनेको एकदम लार्ज स्केलमा गर्ने प्लान।
दुईजना डिरेक्टर जोक्स अपार्ट
डिरेक्ट पनि भयो, प्रडक्सन नि भयो।
अब परीक्षाको चाहिँ त्यही हो,
भयो दाइ।
परीक्षाको लिने।
परीक्षाको चाहिँ अब त्यही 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 चिज छ आफ्नो,
मबाट म डान्स दिन्न है अब।
तपाईँलाई चाहिने, तपाईँ डान्सर, तपाईँ कहाँ, तपाईँलाई किन चाहियो डान्स?
होइन चाहियो नि, किन चाहिएन सर,
चाहिएन
आर्टिस्ट भएन नि त तपाईँ।
हो नि,
एक्टिङ गर्ने, ऊ पनि आर्टिस्टै हो,
ए हो,
आर्टिस्ट हो नि।
एक्टर हो।
ल डान्स लगिसक्यो दुईजनाले, डान्स छैन परीक्षाको भागमा।
ऊ जसरी बोल्छ त्यो उसको त्यो स्विटनेस हुन्छ नि मान्छेसँग प्रस्तुत हुने चिज, त्योवाला चिज चाहिँ मलाई चाहिन्छ।
ए ओके।
ए तपाईँलाई चाहिन्छ? चाहिन्छ, जसरी पनि चाहिन्छ।
यो त्यो पुरा डिमान्ड भयो।
जसरी नि चाहिन्छ भन्ने खालको दिन मन भन्ने चिज चाहिँ अब भनेको
त्यही पैसा।
पैसा।
साँच्चै कसैले पाएको छैन यहाँ पैसा पारिश्रमिक?
पाएको छ तर
हो र?
अरू के अरू भन्नु न,
ए हो र?
जिस्काइदिएको।
ए क्रिएटिभ, ओहो।
पार्ट तपाईँले दिन मन नभए पनि दिनै पर्छ।
अब दिन मन भन्ने चिज चाहिँ अर्को एउटा फिल्ममा काम गरौँ भन्ने खालको कुरा हो,
प्रकाशजीलाई नाटक, परीक्षालाई फिल्म, ठिकै छ।
बिग क्यानभासमा।
ल, सब्बुजीलाई के दिन चाहनुहुन्छ?
मेरो पालो। सोबुजीले के माग्नुभयो त्यही एउटा
ए अँ
कस्तो सजिलो
त्यस्तो समय भयो भने।
अँ
भरे हिसाब गर्नु कि कसैलाई दिनु बाँकी छ।
परीक्षालाई माइक दिनु त।
ओहो।
अनि लिन चाहिँ सोबुजी चाहिँ मलाई एकदमै केयर फ्री लाग्यो, एकदम बिन्दास, एकदम बिन्दास नेचरको, चिल होइन, त्यो
प्लिज
त्यो
टाइपको नेचर। आफ्नो काममा त पक्कै पनि ऊ नै हुनुहुन्छ, त्यसबाहेक चाहिँ
उहाँको बिन्दासपन तपाईँ लिन चाहनुहुन्छ।
त्यो एकदम केयर फ्री नेचर चाहिँ लाग्यो भने लाइफ अझै अलि खुसी हुन्छ, लाइफ लाइट हुन्छ जस्तो लाग्छ।
सुन्दरजीको
सो यसलाई अगाडि बढाउनु होला। अनि सुन्दरजीसँग लिनुपर्ने चाहिँ उहाँको थिएटर एक्सपिरियन्स जुन छ त्यो अनुभव चाहिँ म लिन चाहन्छु, यदि बाँड्न मिल्ने भयो भने चाहिँ। अब दिन त
त्यही
मसँग के छ र?
दिन्छु भन्नु
ए अँ के भनेको थिएँ?
क्यारेक्टर चाहियो मलाई।
ए अँ, उहाँ चाहिँ एकदमै कस्तो हुनुहुन्छ नि, सुन्दरजीको फेसियल स्ट्रक्चर चाहिँ एकदमै मल्टिपल क्यारेक्टरको लागि म्याच हुने छ क्या। उहाँहरू चाहिँ एकदमै पुरानो नाइन्टिजकोदेखि लिएर अलिक मोडर्न, सो यङ पनि हुनुहुन्छ, अनि एट the same time चाहिँ विभिन्न क्यारेक्टरमा जुनसुकै उमेरको क्यारेक्टरमा चाहिँ ढाल्न मिल्ने छ। सो आशा गर्छु होइन, अब सुन्दरजीलाई कुनै एउटा राम्रो मैले जे गर्न सक्छु, फिल्म होस् या म्युजिक, त्यही एउटा मिठो क्यारेक्टर चाहिँ उहाँलाई दिन मन छ होइन।
क्यारेक्टर एउटा भूमिका दिन सुजनजीलाई लिनु पर्यो,
सुजनजीलाई त ए दिन मन छ अरे क्या, सरी होइन, सुजनजी पनि एकदमै एकदमै मल्टी ट्यालेन्ट व्यक्ति हो वास्तवमा सुजनजी चाहिँ।
लिनुपर्ने पैसा बाहेक अब।
अनि रिसेन्टली हामीले उहाँको नाटक पनि हेरेका थियौँ, उहाँ प्रड्युसर पनि हो। रिसेन्टली उहाँले एउटा कम्पनी पनि खोल्नु भएको छ, त्यो कम्पनीमा ऋण पनि दिन मन छ। लिन मन चाहिँ उहाँको एक्टिभनेस नै हो, जे होस् जस्तो हामी यहाँ आयौँ, इन्टरभ्यू चिल पारामा हिरो पारा दिएर बस्यौँ, इन्टरभ्यू गऱ्यौँ होइन। तर उहाँले यो बिचमा चाहिँ यहाँ बसेर हामीसँगै कुराहरू पनि सेयर गरिरहनु भएको छ र एट the same time चाहिँ 3-4 ठाउँमा फोन गरेर के के हुन्छ, भोलिको ट्राभल पनि मिलाइरहनु भएको छ, हाम्रो लागि टेक केयर पनि गरिरहनु भएको छ, उता के के भइरहेछ रिलिजको तयारी, डिरेक्टर टिमसँग पनि कोअर्डिनेट गरिरहनु भएको छ। सो अलिकति त्यो एनर्जी छ नि उहाँको, त्यो मल्टिपल एनर्जी, त्यो चाहिँ लिन चाहन्छु। अब दिन त के दिन सक्छु र होइन, अनि दिने कुरामा चाहिँ के दिन मिल्छ सुजनजीलाई, त्यही नै हो। अब कुनै एउटा भविष्यमा उहाँले प्रोडक्सन पनि चलाइरहनु भएको छ, कम्पनी म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ। सो कुनै एउटा राम्रो आइडिया भविष्यमा मिल्यो भने एउटा राम्रो क्रिएसन उहाँलाई दिन चाहन्छु, उहाँलाई फलो गर्ने चाहिँ होइन।
यस परीक्षा सोल्टिनीलाई, सोल्टिनीबाट के लिन चाहनुहुन्छ?
सोल्टिनीलाई त ज्यानै हाजिर छ,
सोल्टिनीको लागि ज्यान दिनुहुन्छ। ओके।
ज्यानै दिन्छु ल, सिधेन। लिने कुरा चाहिँ अब उहाँको डान्स पनि गइसक्यो, सबै कुराहरू गइसक्यो होइन, थुप्रै कुरा छ लिने कुरा
हेत्तेरिका
लिने पनि ज्यानैले भइहाल्यो नि।
होइन।
म चाहिँ दिन्न है प्लिज।
त्यस्तो नै छ सुविधा।
ज्यानको सुविधा।
अब यो सुन्दाखेरि फेरि अलि अर्कै, जस्तो उमेर लिने एज लिने भन्ने कुरा अलि अर्कै सुनिन्छ भनेको अलिकति उसको हिसाबले चाहिँ उमेरै कसैलाई दिने आयु दिने भन्दाखेरि त अलि नराम्रो सुनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो सुनिँदैन भने चाहिँ म उहाँको एज लिन चाहन्छु होइन, जुन एनर्जेटिक छ, ऊ छ
त्यस्तो प्यारो लाग्छ उहाँको एज, त्यस्तो धेरै डिफ्रेन्स पनि होइन त तपाईँहरू।
होइन, तैपनि फेरि त्यो
त्यही 12-15 त हो नि होइन?
यो हाम्रै आइडिया थियो यहाँ आएर प्रमोसन गर्ने भन्ने कि के, यो चलन चल्तीमा होइन, अरू जाने ठाउँ कहाँ छ र रमाइलो, त्यही तिन चार ठाउँमा त हो जाने भनेर आएको हो कि कहाँ के हो?
के हो यस्तो?
ल परीक्षाको अब।
हजुर म ए खासमा मैले अघि त्यही म केयर फ्रीनेस उहाँको त्यो लिन चाहन्छु भनिरहेको थिएँ, त्यही भएर मैले गरेको।
त्यही सोचेर भनिरहेको
तर दिदी एकदम पोजिटिभ पनि हुनुहुन्छ कि कसैको पोजिटिभिटी त्यही लिन्छु।
पोजिटिभिटी, ओके, दिन चाहने।
अनि दिन चाहिँ के दिनु, डान्स नै दिन्छु माग्नुभयो त्यो।
त्यो त उहाँले मागेको कुरा हो तपाईँ होइन।
सिकाइदिन्छु क्लास। ए
अब उहाँले डान्स नभनेको भए चाहिँ तपाईँले भन्न मिल्थ्यो त, म तपाईँ नाच्नै जान्नुहुन्न, म तपाईँलाई डान्स दिन्छु भन्न मिल्थ्यो त होइन। अनि
ओ आमा अरूको पालोमा चाहिँ अघि न चाहिँ क्रिएसन।
के भनेको हो, म नै डान्स दिने हो दिदीलाई, होइन म डान्स दिन्छु दिदीलाई।
Thank you sis.
म परीक्षाको सपोर्टर हो नि त।
हो एकदम हो। अनि सुन्दर दाईले चाहिँ एकदमै मजाले बुझाउन सक्नुहुन्छ, अनि उहाँको त्यो क्यापेसिटी चाहिँ म लिन चाहन्छु।
अनि यता सुन्दरजीलाई
अहिले भन्छु डिटेलमा, अहिले हामीसँग टाइम छैन होइन। अनि लिन ए दिन
उहाँले पनि डान्स नै माग्नु भएको छ, तर डान्स दिइसक्नु भयो नि त।
डान्स नै माग्नु भएको छ
हामीलाई पर्सनल ट्रेनिङ दिन्छु भनेछ परीक्षाले।
होइन, त्यही दिन्छु, दुईजनाले मागिसक्नु भयो त्यही दिन्छु।
सँगै क्लास राखेर सिकाइदिने होइन? ओके।
अनि म सुजन दाईको चाहिँ स्किन नै लिन चाहन्छु, छाला यस्तो राम्रो छैन, मेकअप गर्दाखेरि यस्तो राम्रो हुन्छ, अनि
ओ है, के छ तपाईँको स्किन केयरको राज यता? प्रकाशजीलाई सेयर गरिदिनुहोस् न रे के।
पहिला सामान्य मुख धुने मान्छेलाई के को स्किन केयरको राज
होइन साँच्ची राम्रो छ।
है, राम्रो राम्रो छ,
त्यो पनि म पनि है, म जहिले आन्छु।
त्यही नपरेर हो कि?
हो
ल
मैले के दिने हो र दिन त?
के परेर?
धेरै कुरा चाहिँ मैले लिइसकेँ फेरि दिनलाई दिने कुराहरूमा
म दिन चाहिँ दाइलाई अलिकति धेरै सोच्नु न भन्ने खालको कुरालाई के भन्छ, एक्ज्याक्ट वर्ड चाहिँ थाहा भएन।
होइन, समग्रमा अलिक दिमाग दिन चाहन्छु।
समग्र ल म दिमाग दिन चाहन्छु दाइलाई, सबै कुरा डिटेलमा भनौँ ल। अनि उहाँबाट चाहिँ म त्यो म्यानेजमेन्ट गर्न सक्ने क्षमता लिन चाहन्छु। अनि
प्रकाशजीलाई व्यवस्थापकीय क्षमता।
हो। ओ गड,
के वाला थियो यो, के हो यो?
त्यो दिन हाम्रो सुत्ने कुनै ठाउँ थिएन।
अनि लिन चाहने,
लिन चाहने त्यही हो। अनि मैले
दिन चाहने।
त्यो हिसाबले त तुरुन्तै पाइने भए त म अरू केही माग्छु नि, होइन औँठी हुन सक्ला होइन, त्यो हो कि भनौँ न, यो त अलि
औँठी तल औँठी मन
घडी माग्छु होइन, अरू राम्रै घडी राम्रै ज्याकेट।
त्यही
ए अँ, मलाई याद आयो, एकदमै इम्पोर्टेन्ट कुरा, उहाँलाई लिरिक्स याद गर्ने क्षमता दिन चाहन्छु नि। हो नि, हो त्यो
हो त बिर्सिनुहुन्छ?
होइन, मलाई गीतहरूको चाहिँ मेलोडी बरु याद हुन्छ, अनि गीतहरू शब्दहरू चाहिँ त्यति याद हुँदैन।
अनि उसले चाहिँ लास्टै धेरै चाँडो याद
ए सम्झन सक्ने क्षमता
उसको फेरि यस्तो राम्रो होइन, ठिक
गर्छ फेरि।
है।
त्यही हो, एजहरूको कुरा पनि हुन्छ, दिमाग चाहिँ एकदम साफ छ कि उसको चाहिँ, त्यही भएर नि दिन्छु भने होला। तर मलाई सुजनजीको यस्तो खतम छ थाहा थिएन कि।
आज थाहा भयो।
Thank you so much. यतिखेर त जे भने नि हाँस्नु अनि एकदम एकदम हँसिलो अनुहार मात्र लाउनु भनेर भन्नुभएको छ।
होइन, म चाहिँ अहिले उहाँलाई as a person project head हो, तपाईँप्रति एकदमै सम्मान छ। हामी अहिले चाहिँ क्यारेक्टरमै जिस्काइरहेको हो कि चलचित्र सोल्टिनीमा चाहिँ उहाँको क्यारेक्टरै त्यस्तै खालको, हामी सबैजनाले उ गर्ने नै जिस्काउने टाइपकै छ, त्यही भएर।
ए हो, प्लिज, रमाइलो खालको छ है।
क्यारेक्टर बनेर यसो मनमा लागेको कुरा भन्नुभयो। Thank you so much, thank you so much. र सोल्टिनी हाम्रो ठ्याक्कै भाइटिका है, भाइटिकादेखि विश्वभर नै लगभग कतिपय त देशहरूमा पनि रिलिज हुँदैछ नि त।
हो नि, हजुर हजुर
thank you so much. फेरि भेटौँ ल, अब हामी हलमा भेट्नेछौँ। अब देउसी भैलो खेलेर दक्षिणा जम्मा गरेर त्यो चाहिँ आफू राख्नु भन्नु पऱ्यो होइन, कहाँ दिनुहुन्छ होला र।
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। अहिलेसम्म केही यो चाहिँ एकदम हामीले भन्ने प्लान गरेर आएको थियौँ तर भनिएन भन्ने केही छ तपाईँहरू मध्ये कोहीलाई?
अब त्यस्तो होइन, कहाँ त्यो त्यो त्यो
ए भजन
त्यो सुन्दा सुन्दै अनि
त्यो पछि ती के अरे भाइटिका पछि त्यो भजन सुनेर
होइन त, फेरि तपाईँलाई त भजनै गाउन त कसरी ल्याउने?
ऊ गाउनुहुन्थ्यो क्या दाइले, कर्पुर गौरम भन्ने, त्यो गाउनु न, गाउनु न प्लिज।
होइन, के गाएको थिएँ मैले
ल ल ल
दुई तिन लाइन।
हुन्छ।
यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको यही आश गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस् है, आखिरमा मन गई हरिमै मिलोस् है। हुँदैन जहाँ हरिका कथा सुधा, छैनन् जहाँ भक्त हरि मुरारीका। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए ता पनि बस्नु छैन।